पछिल्लो समय एउटा भुटानी शरणार्थी प्रकरण भनौँ, नेपाली नागरिकहरूलाई फर्जी कागजात खडा गरिदिएर राज्यकै संयन्त्र समेत लागेर भुटानी शरणार्थी बनाएर विदेश पुर्याउने एउटा मानव तस्करी गिरोहका रूपमा पनि चर्चा गर्ने गरिएको छ। यद्यपि त्यसलाई प्रहरीले ठगी तथा सङ्गठित अपराध अन्तर्गत अनुसन्धान गरिरहेको छ। यसको श्रृङ्खला पूर्व गृहमन्त्रीहरूदेखि लिएर पूर्व उपप्रधानमन्त्रीहरूदेखि लिएर पूर्व प्रधानमन्त्रीका श्रीमती आरजु राणाको नाम समेत आइसकेको छ भनेदेखि पूर्व गृहमन्त्री बालकृष्ण खाँड हिजो मात्रै गिरफ्तार परे। उनकी श्रीमती मन्जु खाँड फरार रहेको कुराहरू बाहिर आइरहेका छन्। प्रहरीले नियन्त्रणमा लिन सकेको अवस्था रहेन। यद्यपि बादलको सम्बन्धमा पर्याप्त प्रमाण जुटी नसकेको कारणले गर्दा प्रहरीले गिरफ्तार गर्न नसकेको कुराहरू पनि बाहिर आएको छ। यो पृष्ठभूमि चर्चा भइरहँदाखेरि यो कति भयानक, कति एउटा राष्ट्रघातले चाहिँ भरिएको घटना रहेछ भन्नको लागि सामान्य दृष्टान्त दिन्छ भन्ने विषयलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
तपाईँले बडो चर्चित र समसामयिक प्रश्न उठाउनुभयो। अब यो केसको सामान्य मूल्याङ्कन भनेको यो सामान्य रूपले एउटा अपराधिक कुरो मात्रै नभएर यो राष्ट्रघाती काम हो क्या। नेपाली नागरिकलाई विदेशी नागरिक बनाएर अनि तेस्रो देशमा पठाउने अभियान जुन सुरु भयो यो राष्ट्रघाती नै काम हो, जहाँबाट सुरु भयो भन्छ। तर यसको श्रृङ्खला लामो छ, तुरुन्त 1-1.5 वर्षबाट पनि होइन। जब मूलभूत रूपमा 1,13,000 भुटानी शरणार्थीलाई अमेरिका लगायत युरोपियन कन्ट्रीमा लाने भन्ने जुन आयोजना सुरु भयो र अब युएनएचसीआरले प्रमाणपत्र दिँदै त्यो आधारमा ती ठुलो हुललाई मेरो सम्झनामा 1,12,000-13,000 मान्छे बाहिर गए।
लगियो 13,000
अब त्यो बाहिर गइसकेपछि यहाँ केही मान्छे त रहे, किन त्यतिखेर के सम्भावना रह्यो भने मलाई लाग्छ 1-1.5 हजार मान्छे धेरै होइन। उनीहरू केही बुढोतीको कारणले, केही राष्ट्रवादी सोचको कारणले अथवा केही यतापट्टिको माया मोहको कारणले हामी विदेश जान्नौँ भने तिनीहरूले केही ती भुटानी शरणार्थीमध्ये केही रियलै मान्छे हुन्, मान्छे 1-1.5 हजार मान्छेहरू उनीहरू बाहिर जान्नु भने त्यो जान्नु भने त्यो केही सङ्ख्या त रह्यो।
भुटानै फर्किन्छु भन्ने।
यही सङ्ख्या रहेको नाममा अब यसलाई कसरी सेटल गर्ने भन्ने एउटा पोजिटिभ वेबाट जुन काम सुरु भयो। अब मलाई चाहिँ 76मा को हाराहारीमा आइपुग्दा नपुग्दा त्यहाँबाट अब यसै बिचमा अब राजनीति कस्तो भइदियो भने अब वामपन्थी भन्नुहोस् या काङ्ग्रेस भन्नुहोस्, राजनीतिको माथिल्लो तहमा पुगेका सबै मान्छेहरूको ध्येय भनेको पैसा कमाउने भयो चाहिँ, किन अरू अरू क्षेत्रमा पनि उनीहरूले भ्रष्टाचार त गरेर कमाएकै थिए।
म यहाँसँग अलिकति प्रश्न हुन चाहेँ, 2076 सालमा प्रधानमन्त्री केपी शर्मा ओली तथा गृहमन्त्री रामबहादुर थापा बादल रहेका बेला यो समस्या अध्ययन समिति, जुन भुटानी शरणार्थी समस्या का सम्बन्धमा अध्ययन गर्नलाई समिति गठन भयो, त्यो पवित्र उद्देश्यले भएको थियो भनेर भन्नुभयो।
म चाहिँ
तर कयौँ विश्लेषकहरूले त्यो कामको सुरुवात नै अपवित्र उद्देश्यले भएको थियो, यसकारण प्रधानमन्त्री केपी शर्मा ओलीसम्म पनि यो अनुसन्धान लम्बिनुपर्छ भन्ने पनि जिकिर गर्छन्।
होइन त्यो होइन म भन्दैछु म चाहिँ त्यो अघि मैले भने जुन 1-1.5 हजार भुटानी यहाँ रहे, त्यो भुटानी उनीहरूकै कारणले रहे, मान्छे अरू सबै विदेश बाहिर गए। ती भुटानी रहेपछि उनीहरूलाई अब भुटानै पठाउने कि के गर्ने भन्ने एउटा इस्यु त देशमा रह्यो। अनि उनीहरूले पनि बार बार उनीहरूले अब युएनएचसीआरले खाना पानी त्यो दाना पानी दिन छोडिसकेपछि तिनीहरू त अब उनीहरूले रासन पानी कहाँबाट दिने भन्ने समस्या पनि रह्यो। यो उद्देश्यबाट उठान भएको जुन कुरो हो 76 नपुग्दा नपुग्दै मलाई चाहिँ ओलीजीको नेकपाको सरकार बनिसकेपछि अब यो यसो हेर्दा सही सलामत त्यो 1-1.5 हजार मान्छेको समस्या कसरी समाधान गर्ने कुरो भन्नेबाट उठेर अब त्यहाँबाट के भयो भने एउटा दाउ त सुरु भयो, किन पैसा कमाउनु त सबै नेताहरूलाई त चाहिए पैसा थियो। अब यसैबाट अब त्यो समिति बनाउने, समितिमा फर्जरी नामावली पेस गर्ने, समितिको अहिले के आएको छ भने समितिले बनाउँदाखेरि नामै नराखिकन यो समस्या समाधान कसरी गर्ने भन्ने कुरो समिति बन्यो, त्यसमा नाम राखिएन, पछि कृत्य नामहरू राखियो। यो सबै श्रृङ्खला भनेको ओलीजीकै सरकारकै पालादेखि सुरु भयो। यो अब ओलीजीको मलाई के लाग्छ भने ओलीजीको सरकार सायद अरू 5-6 महिना टिकिरहेको भए, शेरबहादुरको सरकार नआएको भए सायद यो 240 कि कति हाराहारीमा 875 कतिको फर्म भरिएको थियो त्यो छुटमा
875 अहिले सार्वजनिक भएको विषय।
अहिले सार्वजनिक भएको त्यो 871 कतिको सङ्ख्या, त्यो सङ्ख्या भनेको चाहिँ पहिलेको बाहिर जान नपाएका भुटानीको नामबाट निकालिएको सङ्ख्या हो। त्यो सङ्ख्या समाधान गर्ने भन्ने नाउँमा अब ओलीजीको सरकारको पालाबाट गएर 240 मात्रै बाँकी रहेका छन्। त्यसै नाममा फर्जरी सुरु भयो। ओलीजीकै पालामा फर्जरी सुरु। अब कति चाहिँ ओलीजीलाई जानकारीमा आएको थियो, कति आएको थिएन त्यो त छानबिनले बताउला। त त्यतिखेर ओलीजीकै सरकारमा गएका गृहमन्त्रीहरू त्यतिकै सरकारका यो रायमाझीका गतिविधिहरूले के कुरो पुष्टि गर्छ भने ओलीजीकै सरकारको पालादेखि नै यसलाई फर्जरीमा चाहिँ पैसा उठाउने अनि नेपालीहरूलाई भुटानी बनाएर बाहिर पठाउने काम सुरु भयो। त्यो काम सुरु भएर धमाधम त्यो प्रक्रिया अगाडि बढेकै थियो, किन पैसा त अरबौँ पैसा उठाएको थिए। अब मैले सुन्नमा आएको अनुसार 871 जनाबाट पैसा उठाएको छ, तीमध्येबाट 241 कि 40 मात्रै मान्छे अहिले बाँकी छन्, त्यो अरू मान्छे त गइसके, त्यो उता गइसके मान्छे अब अहिले त्यो जान नपाएका 241 जनाले चाहिँ आफू जान नपाएपछि उनले कुरो उठाए।
गएकाहरू चुपचाप छन्, जान नपाएकाहरूले यो विषय उठाए।
ती किन कतिखेर भने जब सरकार बदलियो, ओलीजीको सरकार आएर शेरबहादुरको सरकार आयो, शेरबहादुरको सरकार आएर पनि केही मान्छे गए, अब केही बाँकी रहेपछि जान नपाउनेहरूले क्वेसन उठाए, हाम्रो पैसा कहाँ गयो के हो भनेपछि त्यहाँबाट यो छानबिन सुरु भयो। अहिले पछि
बादल गृहमन्त्री हटिसके पछाडि बालकृष्ण खाँड गृहमन्त्री भएर पनि त्यो धन्दाको निरन्तरतामा सहयोग गरे भन्ने कुरा देखियो।
होइन अनि त्यो अनि यो त निरन्तरताको त पछिल्लो निरन्तरताको त खाँडे जिम्मेवार हुने भए, उहाँ गृहमन्त्री बनाएर फेरि उहाँले आफ्नो अनुकूलको सचिव ल्याउनु भयो, त्यहाँ फेरि उपसमिति फेरि बनाएर फेरि छानबिन गरेर त्यसलाई आफ्नो पालामा आफूले दुहुने काम फेरि खाँडले सुरु गरे। अहिले त बादल लगायत रायमाझीहरूले त्यो खेल त गरेकै थिए, अब प्रमाण त अहिले खोज्दै होलान्। तर त्यसमा मलाई के लाग्छ, म डिटेलमा ठ्याक्कै अब अहिले गुप्त पुलिसहरूले जे रिपोर्ट पाएको छन् त्यो त जम्मै बाहिर आइसकेको छैन। तर मलाई लाग्छ एमाले र काङ्ग्रेसका शीर्षस्थ नेताहरू यसमा संलग्न छन्। शीर्षस्थभन्दा कुन नम्बरसम्म पुग्ला, म चाहिँ अध्यक्षकै लेभलमा पुग्ला अथवा मलाई के लाग्दैन भने अध्यक्षहरूलाई यो बारेमा जानकारी नै थिएन, किन त्यतिखेर गृहमन्त्रीले यत्रो चलखेल गर्दा माथि खबर हुँदैन, किन ब्युरोक्रेसी सबै त्यसमा लागेको छ, ब्युरोक्रेसीले सूचनै गर्दैन अनि भन्ने कुरो त गाह्रो छ। किन गृहमन्त्रीले यत्रो ठुलो प्रोपोगन्डा गर्दा त्यहाँभन्दा माथिको मन्त्रालयसँग सहमति लियो कि लिएन, कन्सेप्ट मिलायो कि मिलाएन, कुन यी दुइटैले मान्छे पैसा कमाउने धन्दामा लागेका हुन्।
अब यहाँले प्रश्न
अब यसैले म अहिले के भन्दैछु भने जस्तो रायमाझीले को बारेमा पक्राउ पुर्जी आउने बित्तिकै ओली यसरी तिलमिलाए, ए भन्नु पार्टीमा ओलीजीलाई केही थाहा थिएन, कुनै मान्छे ले कुनै नेताले कुनै मन्त्रीले भ्रष्टाचार गर्यो भन्ने कुरो आयो भने के हो भनेर आफ्नो मान्छेलाई खै गरेर त्यो कारवाही टुङ्ग्याउनुतिर लाग्नुपर्छ कि पक्रिनै पाइँदैन बुरुबुरु उफ्रिनुपर्छ।
टोपबहादुर रायमाझी,
उहाँले जसरी पक्रिनै पाइँदैन भनेर प्रचण्डसँग बार बार कुरोकानी गर्नु पछाडिको चिसोपन, त्यसको केही सन्देहको पन त अगाडि रह्यो। किन त्यही भएपछि अब अहिले उहाँले के गर्नु भने एमालेका होइन काङ्ग्रेसका मान्छे पक्रिनुपर्छ दबाब दिएपछि काङ्ग्रेसमा आउनु त परेकै थियो, अहिले खाँडहरू अगाडि परे। अब मलाई लाग्छ अहिले पनि पुलिसलाई हस्तक्षेप नगर्ने हो भने अरू धेरै मान्छे गिरफ्तार हुन्छन्, सत्ताका माथिल्लो तहमा पुगेका मान्छेहरू गिरफ्तार हुन्छन्। अहिले अत मैले त कतिसम्म सुन्दैछु भने अमेरिकन प्रशासन पनि नेपालको यी गतिविधिबाट चकित भएछ। उसले पनि प्रेसर के हाल्न थालेको छ भने के हो यो, हामीलाई समेत ठग्ने, भुटानी शरणार्थी पठाउँछु भनेर नेपाली पठाएर हामीलाई पनि ठग्ने भन्ने प्रेसर समेत अमेरिकनहरूले दिन थालेका छन्। त्यही अमेरिकन प्रेसर आएकै कारणले अब अहिले प्रचण्ड र प्रधानमन्त्री र गृहमन्त्रीले यो कुरालाई अति जोडले उठाउन सकेका छन्।
अब यहाँले भनिदिनुहोस्, आरजु राणाको पहिलो विवाह थियो र पछिल्लो विवाह यी पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासम्मको जुन नयाँ सम्बन्ध, उनीसँगको नयाँ सम्बन्ध स्थापित गरियो, अमेरिकी राजदूत जुलिया चाङको प्रमुख भूमिका छ र यो घटनालाई स्मरण गर्दै विश्लेषकहरूले भन्ने गर्छन् आरजु राणा अमेरिकाको निकै निकट पात्र हुन्, अमेरिकासँग जोडाइदिने शेरबहादुर देउवालाई ती पात्र पनि आरजु राणा नै हुन् भनिरहँदाखेरि अमेरिकाले प्रश्न उठाउने विषयमा आरजु राणाको विषयमा चाहिँ उसले रचनात्मक तरिकाले भूमिका खेलिदिन्छ।
होइन,
यसकारण आरजु राणा अहिले पनि प्रहरीको नियन्त्रणको परिधिभन्दा बाहिर रहेकी हुन् भनेर विश्लेषण गरिन्छ, कति सत्य हो यो?
होइन, मलाई त्यो भन्दा पनि के लाग्छ भने अमेरिकनहरूमा पनि मानिसलाई, यहाँका नेताहरूलाई प्रो अमेरिकन बनाउनु अथवा प्रो अमेरिकन भइदिएर नेपालको पोलिटिक्समा सहजीकरण गर्ने एउटा पक्षमा उनीहरू लागेका छन्। तर त्यसो भन्नुमा त यहाँ अपराधिक गतिविधि गरेरै चाहिँ प्रो अमेरिकन गतिविधि अगाडि लान सकिन्छ भन्ने ठनाइ अमेरिकनको होला जस्तो मलाई लाग्दैन। किन अमेरिकामा पनि उनीहरूको एउटा सिस्टम छ, आफ्नो देशको पक्षमा के काम गर्ने मान्छे पोलिटिकल्ली हुनु उनीहरूको निम्ति अनुकूल र त्यसमा लाग्छन्। आरजुलाई पनि त्यसै दिशातिर उनीहरूले प्रभावित पारेका हुन सक्छन्। अब आरजुलाई प्रभावित पारेका आरजुलाई शेरबहादुरसँग जोडेर अब शेरबहादुर र आरजु दुइटै अमेरिकन हितमा काम गर्ने, पोलिटिकल्ली काम गर्ने मान्छेको रूपमा स्थापित गरे कुरो त जग जाहेरै छ। तर यसो भन्ने बित्तिकै यहाँका क्रिमिनल कामहरूमा पनि शेरबहादुर चाहिँ यो आरजुहरू खटुन् भन्ने कुरो अमेरिकनले पनि चाहे भन्ने मलाई लाग्दैन। किन ठुला देशका मान्छेहरूले चाहिँ आपराधिक गतिविधितिर प्रशासन जाओस् र अनि आफ्नो समर्थन ल्याओस् भन्ने कुरो बिरलै भन्छन्।
अब प्रचण्डले
अब यही भएर मैले अहिले सुन्न मलाई के आएको छ भने अब सायद यो पहिले जुन बिचौलिया मान्छेहरू दुई चारजना जुन गिरफ्तार भए, त्यो गिरफ्तार हुँदाखेरि यति माथिसम्म केस पुग्छ भने पुलिसलाई पनि अन्दाज थिएन। अब पुलिस खोज्दै जाँदा कुरो माथि पुग्दै गएपछि अब सामसुम पार्ने स्थितिमा अब सुन्नमा के आएको छ भने शेरबहादुरजीले नै पुलिसलाई धेरैचोटि दबाब हाल्नुभयो। अब ओलीजीको दबाब त बाहिर पनि अगाडि आएको छ। यसो भए यो कुरो अगाडि नजान सक्ने, अब यत्तिकैमा भनेपछि तल के के मान्छेहरूलाई कारवाही गरेर सामसुम हुन सक्ने स्थिति आएको थियो। र सुन्नमा के पनि आयो भने अननीतिगत कुरो चाहिँ अख्तियार जिम्मा लाउने, क्रिमिनल कुरो चाहिँ तल दुई केही मान्छेहरूलाई चाहिँ कारवाही गर्ने टुङ्गोमा पुलिस पुग्न लागेको थियो। म चाहिँ होइन सुन्न, यो होइन घटना त घटेकै हो, तर यसलाई त्यसरी ढाकछोप गर्न खोजिएको बेलामा
होइन, षड्यन्त्र हो कि साँच्चै यो अनुसन्धानको विधि नै यही हो? होइन, अनुसन्धानलाई दुई भागमा विभाजित गरियो नि, एउटा अख्तियारलाई दिने नीतिगत निर्णयका सम्बन्धमा।
मैले सुन्नमा के आएको छ भने अमेरिकनहरूले यसमा चासो राखे। यो बिचमा अमेरिकनको चासो बढेको कारणले किन उनीहरूलाई पनि त ठगियो नि, नेपाली चाहिँ भुटानी भनेर पठाइयो। म चाहिँ त्यो कुरो त उनीहरूलाई पनि उहाँको अमेरिकन प्रशासनलाई पनि राम्रो भएन। त्यहाँबाट त्यो चासो बढेपछि यो कुरोलाई अगाडि बढायो। म चाहिँ अहिलेसम्म मलाई लाग्छ प्रचण्ड र प्रधानमन्त्री र गृहमन्त्री जसरी टिकेका छन् अथवा अहिले भ्रष्टाचारीमाथि कारवाही गर्नुपर्छ भन्ने सार्वजनिक अभिव्यक्ति दिन ओली र शेरबहादुर पनि जसरी बाध्य भएका छन्, त्यो बाध्य हुनुको पछाडिको पृष्ठभूमि भनेको अमेरिकन प्रेसर हो। अब अमेरिकनलाई ढाँटिएको प्रेसर हो, उनीहरूले आफूलाई ठगिएको अथवा आफूलाई झुक्क्याइएको ठनाइमा अमेरिकनहरू गए भन्ने सुन्नमा आएको छ र यो केस अगाडि बढाएको छ।
अब यो प्रचण्डको आफै पनि सांसद सङ्ख्या कम छ, तर पनि प्रधानमन्त्री प्रचण्ड र यो अभियानको सूत्रधार भनौँ जे अगाडि बढाउन साहस गरेका गृहमन्त्री नारायण काजी श्रेष्ठ होइन। अब सरकारको मूल मियो मानिएको नेपाली काङ्ग्रेसले यो अनुसन्धानलाई निस्तेज पार्न खोज्छ भन्ने कुरा त दृष्टान्तले बुझाउँछ। प्रतिपक्ष नेकपा एमाले पनि त्यसै गरी लागेको कुरा नजरअन्दाज गर्न सक्ने अवस्था छैन। तर पनि प्रचण्डले यो तागत राख्नुको पछाडि अमेरिकी साथ र भरोसाको परिणाम हो भनियो भने कति सत्य हुन्छ?
अनि त्यो मैले अघि पनि भने अमेरिकन प्रेसर नआएको भए अनि प्रेसर त मलाई लाग्छ प्रचण्डलाई टेलिफोनै आयो होला, अब किन प्रेसर आउनु त थुप्रै उपाय छन्, शेरबहादुरलाई पनि आयो होला।
प्रेसर कि साथ हो यो? प्रचण्डलाई साथ हो कि प्रेसर हो?
मान्छे के हो यो, हामीलाई तिमीले चिटिङै गरे हो भन्ने कुरो अमेरिकनले गरिसकेपछि यो कुरो अगाडि आएछ। अगाडि आइसकेपछि मलाई अहिले पनि के लाग्छ भने अब अमेरिकनहरूले त्यति प्रेसर नदिन्थे भने म चाहिँ यति अगाडि कुरो बढ्दैन थियो। अब अहिले के देखा पर्न थाल्छ भने नेपाली काङ्ग्रेसको बिचमा भ्रष्टाचार विरोधी एउटा लहर आएछ। अब खाँडलाई गिरफ्तार गर्दा काङ्ग्रेसमा खाँड चाहिँ एकदम सही मान्छे थिए र छानबिन गर्नु हुँदैन थियो भन्ने स्वर कहीँ पनि आएको छैन। यदि भ्रष्ट हो भने कारवाही गर्नुपर्छ भन्ने स्वर अगाडि आएको छ। अब यही कारणले अरू काङ्ग्रेसका नेताहरू गिरफ्तार भए भने पनि म चाहिँ अब यो फलानाको श्रीमती फलानाको यो भन्ने नाउँमा काङ्ग्रेसले त्यसलाई बचाउन सक्ने स्थिति बन्दैन।
काङ्ग्रेसभित्र पनि त्यो अवस्था सिर्जना भयो।
भित्रभित्र त्यो सरगर्मी चर्किया छ।
तर आरजु राणामाथि लागेको आरोप जुन छ,
सुन्न, त्यति मात्रै होइन, यता एमालेमा पनि त्यही कुरो आएको छ। अब रायमाझीलाई बचाउनको लागि ओली जति लागेका थिए उनकै कमिटीले मानेन उसलाई निलम्बन गर्नुपर्छ भनेर चाहिँ अन्त्यमा निलम्बन गर्ने बाध्य चाहिँ होइन निलम्बन गर्ने मात्रै होइन कि उसलाई तिमी हाजिर हौ भन्ने मान्छेमा सूचना समेत बाहिर गरेको छ भन्दा अब एमालेमै पनि भ्रष्टाचार विरोधी सेन्टिमेन्ट त बढेर आएको छ।
निलम्बन गर्यो पनि, तर खाँडलाई अहिलेसम्म निलम्बन गर्न सकेको छैन नेपाली काङ्ग्रेसले।
अब भोलि अर्को नेता अब त्यो होइन, त्यो चाहिँ सही सलामत थियो भनेर कार्यकर्ताले भन्न सक्ने, पार्टी कमिटीले भन्न सक्ने स्थिति छैन। यसैले मलाई के लाग्छ भने साँच्चीकै यो सरकार अगाडि गयो भने सानो हुँदाहुँदै पनि भ्रष्टाचार विरोधी एउटा जन समर्थन प्राप्त हुने सेन्टिमेन्ट र अनि बाह्य शक्तिहरूले पनि त्यसलाई त्यसो गर्नु हुँदैन भन्न नसक्ने स्थिति अथवा अझ गहिरो गरी खोजबिन गर भन्ने तर्क जुन अगाडि आएको छ, यसले गर्दा मलाई लाग्छ यो त्यत्तिकै सामसुम गर्न सजिलो छैन।
अब
भ्रष्टाचार विरोधी अभियान धेरै अगाडि जान्छ।
कांग्रेस सभापति शेरबहादुर देउवाकी धर्मपत्नी तथा सङ्घीय संसदकी सांसद आरजु राणाले आफूमाथि लागेको आरोपका विषयमा बोलेकी छन्। यो महिला भएको कारणले गर्दा म माथि आरोप लगाइयो, यो पुरुष प्रधान समाजले महिलाले राजनीति गरेको अगाडि बढेको देख्न नसकेको परिणाम हो भनेर भनेकी छन्। यो सत्य बोलिन् या विषयान्तर गर्ने सहानुभूति लिने दुष्प्रयास?
यस्ता खुद्रा कुरामा नजाउँ, किन उनले जे कुरो बोलिन् अब त्यो बोल्नै नपर्ने कुरो बोलिन्, किन त्यो त्यसमा केही आधार छैन भने चाहिँ अब मलाई के लाग्छ भने सत्य तथ्य छानबिन होला पुलिसले, किन यो प्रेसर जुन अगाडि आएछ। अब आरजु कति पानीमा उभान छन् कि छैनन् चाहिँ, तर उनी शङ्काको घेरामा परेकी छन्। शङ्काको घेरामा परेको हुनाले छानबिन पक्कै होला। चाहिँ अहिले काङ्ग्रेसकै बिचमा पनि आरजु भनेपछि, हिजो आरजु भनेपछि त्यो हाम्रो पवित्र नेता भन्ने ठाउँमा भ्रष्टाचारको केस लागेपछि काङ्ग्रेसको नेतृत्व पुग्छ जस्तो मलाई लाग्दैन होला।
उनले पछिल्लो समय
म चाहिँ अनि शेरबहादुरजीलाई त्यो कुरो नमिठो भयो भने पनि त त्यहाँको कमिटी प्रणालीमा कमिटीले त्यो कुरो त मान्दैन। भ्रष्टाचारको केसमा शङ्का गर्ने बित्तिकै त्यो चाहिँ हुँदै होइन भनेर पार्टी कमिटीले भन्न सक्ने स्थिति न काङ्ग्रेसमा छ न एमालेमा छ। त्यस कारण मलाई लाग्दैन कि साँच्चै गल्ती छ र अहिले पुलिसले बाहिर जति प्रचार आएको छ त्यो प्रचारको आधारमा केही दम छ, केही प्रमाण छ भने र कारवाही गरियो भने सायद त्यसलाई बचाउनको निम्ति काङ्ग्रेस एमालेका कुनै पनि कमिटी आउँछन् जस्तो मलाई लाग्दैन।
होइन खुलेर आउँदैनन्, सकेको प्रयास त गर्दैनन् भनियो भने फेरि पनि गलत पनि हुन सक्ला होइन?
होइन होइन, त्यो मलाई बाहिर भित्रै पनि के हुन्छ भने प्रशासन साँच्चीकै लाग्यो भने अब पुलिस जसरी लागेको छ, अब त्यसमा भित्री रूपले काङ्ग्रेसका एमालेका नेताहरूले भनेकै भरमा त टेरेन नि अहिले पनि। अहिले किन त्यसमा त पुलिस आफ्नो एउटा सिस्टममा अगाडि आएको छ, उसलाई बाह्य सपोर्ट पनि भएको छ। म चाहिँ अब सरकारकै सपोर्ट छ, सरकारलाई बाह्य सपोर्ट भ्रष्टाचार विरोधी सपोर्ट भएको हुनाले ऊ पनि क्रियाशील छ। त यस अर्थमा मलाई लाग्छ यो बडो सिरियसली कुरो अगाडि बढेको छ, राष्ट्रघाती काम अगाडि भएको छ। त्यस कारण मेरो मुखबाट अरू कसलाई तानिन्छन् भन्ने कुरो भनाउनुभन्दा पनि मलाई लाग्छ अहिले पनि काङ्ग्रेस र एमालेका भ्रष्ट शीर्षस्थ भ्रष्ट नेताहरू थुप्रै छन्, त्यसलाई यो काण्डमा तानिने सम्भावना अगाडि छ र छिटै यसको पर्दाफास हुन्छ।
त्यसो भएदेखि अमेरिकाको साथ यो प्रकरणको छानबिनका लागि प्रचण्ड सरकारलाई हो भनेदेखि प्रचण्ड सरकार त कुनै पनि हालतमा डगमगाउँदैन। त्यसो भए
अनि अहिलेसम्म देखिया त्यही छ। नभए यदि बाह्य सपोर्ट नहुन्थ्यो भने प्रचण्ड सरकार यहाँसम्म आउँदै आउँदैन थियो। काङ्ग्रेसको एमालेका वरिष्ठ नेताहरूलाई पक्रिन सक्ने हिम्मत 42 सिटको प्रचण्ड सरकार त हुँदैन थियो। चाहिँ किन भइरहेछ? अब बालकृष्ण खाँड भनेको त शेरबहादुरको राइट ह्यान्ड हो, हिजोको शेरबहादुरको सरकारको बेलाको सेकेन्ड म्यान हो। त्यहाँमाथि समेत प्रश्न चिन्ह उठाउन सक्ने जुन प्रशासन आएको छ भने त्यो चाहिँ माओवादीको 32 सिटको जुन पार्लियामेन्ट छ त्यत्तिकै भरमा त होइन नि, त्यसको लागि त केही बाह्य शक्ति पनि अगाडि आएको छ। र त्यो मात्रै होइन कि पार्टीभित्र काङ्ग्रेस र एमाले भित्रको कार्यकर्तामा भ्रष्टाचार विरोधी लहर जुन आएको छ, किन देशमा त नेताहरूले भ्रष्टाचार गरेर देश डुबाए भन्ने चिन्ता जुन आएको छ, किन एमालेमा तपाईँलाई एउटा बताउँ, अब एमाले आफ्नो कार्यकर्ताको बिचमा एउटा अभियान सुरु गर्यो। अभियान सुरु गरेर ग्रासरुटकै अभियान भनेर सुरु गरेको थियो।
भर्खरै सकियो पनि।
हर गाविसमा गाविसका सक्रिय कार्यकर्ताहरू, स्थानीय निकायका सक्रिय 100-150 कार्यकर्ता भेला पारेर पार्टी कसरी सुदृढीकरण गर्ने भनेर केन्द्रीय नेताले त्यहाँ प्रश्न राख्यो। त्यहाँ सबै ठाउँमा एउटै जवाफ के आयो भने पार्टी बिग्रेको केन्द्रीय नेताले हो, केन्द्रीय नेतृत्व चाहिँ एकल भयो, सामूहिक भएन, देशमा भ्रष्टाचार आयो भन्ने प्रश्न तलबाट यति धेरै उठिया छ। यो पनि एउटा के हो भने पार्टीमा भ्रष्टाचार विरोधी लहरको चेतना हिजोभन्दा अगाडि अगाडि आएको छ। हिजो नेताहरूले जे भन्यो त्यहीँ ताली लाएर म चाहिँ नेतृत्वमाथि प्रश्न उठाउने हैसियतै थिएन एमालेमा।
अहिले त्यो एमालेमा त्यो हैसियत उठिएको छ। अब काङ्ग्रेसकै बिचमा पनि अब बालकृष्ण खाँड पक्राउ पर्दा हाम्रो असल नेता पक्राउ पर्यो भनेर एकजना पनि बाहिर उफ्रिएको छैन, भ्रष्टाचार कारवाही गर्नुपर्छ भनेर यो चेतना पनि पुलिसलाई एउटा राम्रो मेटर हो अथवा सरकारलाई एउटा राम्रो बल हो, आत्मबल हो। त्यो बलमा अगाडि गएको हुनाले मलाई लाग्छ कि अब अरू कदम अगाडि चाड्यो भने जति यो केससँग जोडिएका भ्रष्टहरू छन् ती निक्लिन्छन्, त्यो पार्टीका माथिल्लो तहमा छन् जो छुपेका छन् ती कोटिन्छन् र कारवाहीको दायरामा जान्छन् भन्ने मलाई विश्वास लाग्छ।
अब आरजु राणा समेत यो घटनामा मुछिसकेको अवस्था र प्रमाणित भएको अवस्था रह्यो भनेदेखि सभापति शेरबहादुर देउवामाथि नैतिक प्रश्न चाहिँ कस्तो सिर्जना हुन्छ? यदि त्यो अवस्था सिर्जना भयो भने सभापति रहन सक्ने अवस्था रहन्छ या अनुसन्धानको दायरामा स्वतः तानिन्छन् उनी पनि?
त्यो एउटा यस्तो सामाजिक रूपले हेर्दा त श्रीमती परेपछि श्रीमानमा समस्या त जाने हो।
थाहा पाएनन् उनले भन्न सकिन्छ प्रधानमन्त्रीले?
म चाहिँ होइन, सुन्नु न, त्यो के हुनसक्छ भने त्यतिखेर पोलिटिकल सिक्वेन्सले पनि भर पर्छ। पोलिटिकल्ली यो अहिलेको अलमजो सरकार त्यहाँ त्यो हदसम्म जान सक्ने हो कि नसक्ने हो। जान सक्ने स्थिति आयो भने त श्रीमती साँच्चीकै पोलिए अथवा ओलीकै राइट ह्यान्डहरू पनि पोलिए भने अनि ओलीसँग जाने सम्भावना अगाडि आयो भने अब प्रशासनले त्यसलाई रोक्ने पर्ने कानुनी आधार त बन्दैन। तर मलाई लाग्छ त्यतिखेर राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति र ले पनि मान्छे हेर्छ, किन अहिले त्यसरी पर्दाखेरि म चाहिँ काङ्ग्रेस एमालेका माथिल्लै नेताहरू धेरै पर्छन्। दुईवटा नेताहरू पर्दामा चाहिँ अब त्यो बाह्य साथको प्रचण्डले कति पाउँछ हुन त प्रचण्ड अहिलेसम्म प्रचण्ड र नारायण काजी दुइटैको हिम्मत चाहिँ माथि छ, पुलिसको जति हिम्मत छ त्यो पुलिसको हिम्मतलाई अझ बुस्टअप गर्दै उनीहरू अगाडि आएछन्। त्यही कारण अगाडिका कुराहरूमा धेरै अनुमान नगरौँ। साँच्चीकै भ्रष्टहरू पक्राउ पर्दै आयो भने त्यसले स्थितिलाई भ्रष्टाचार विरोधी लहरमै अगाडि लान्छ, भ्रष्टाचारलाई छोपछाप गर्न सक्ने स्थितिमा जाँदैन भन्ने कुरो चाहिँ अहिलेका गतिविधिले पनि सङ्केत गरेका छन्।
अब उनले बालकृष्ण खाँडले भनेका कुराहरू, मेरो यसमा दोष छैन।
अर्को
किन दोष छैन भनेदेखि पैसा खाएको भए पनि या जेसुकै भए पनि त्यो घटना चाहिँ अमेरिका पठाउने शर्तमा थियो, तर कोही पनि अमेरिका गएका छैनन्, अमेरिका नजानुको कारण यो घटनै घटेको होइन भनेर उनले तर्क दिएका छन्। यसले उनलाई बचाउने आधार दिन्छ?
होइन, त्यो अब धेरै डिटेलमा नजाउँ, किन त्यसको छानबिन त पुलिसले नै गर्छ। उनले जे भनेका छन् त्यो भनेकै आधारमा उनले भनेकै कुरो सदर हुने भए त उनले मेरो केही पनि हात छैन भनेर वक्तव्य दिएकै थियो नि। त्यो वक्तव्यकै भरमा उनलाई गिरफ्तार गर्नुपर्ने त थिएन, उनले सफाइ त आफ्नो भनिसकेका थिए। त्यसमा विश्वास नलागेर छानबिनको निम्ति पुलिसले उहाँलाई कस्टडीमा ल्याएको छ र छानबिन गर्दैछ। छानबिनमा उहाँले के भन्नुहुन्छ र छानबिनले का तथ्यले के पुष्टि गर्छ त्यो भोलिका दिनले भन्छ। प्रशासनिक र पुलिसभित्रका सबै विषयवस्तु बारेमा अहिले नै त्यो तोक लगाउन गाह्रो हुन्छ। तर उहाँले आफ्नो बचाउनको लागि नाटकीय कुरो त गरेकै छ, किन वक्तव्य पनि उहाँले दिएरै गिरफ्तार भएको, वक्तव्यमा त उहाँको मेरो केही हात छैन भनेकै थियो, त्यसपछि पनि उहाँलाई गिरफ्तार गरेको छ भने त्यो छानबिनले टुङ्गो लाउँछ।
अब सरकार चलाउनलाई त प्रतिपक्ष र सरकार पक्ष दुवैको सहमतिमा संसदीय समिति गठन गर्दा होस् या संवैधानिक परिषदले संवैधानिक निकायहरूको प्रमुख या सदस्यहरू चयन गर्दाखेरि होस्, यिनीहरूको सहमति बिना सरकार नै चल्ने अवस्था रहँदैन, राज्य संयन्त्र नै चल्ने अवस्था रहँदैन। यसकारण सर्वदलीय सर्वपक्षीय सहमतिमा यसलाई कहीँ कतै रणनीतिक हिसाबले कमजोर बनाउने अवस्था, प्रमाण नष्ट गर्नलाई अवसर दिने अवस्था, जस्तो 38 क्विन्टल सुन तस्करी प्रकरणमा कयौँ दोषीहरू भनिएकाहरू सफाई पाएर पुनर्बहाली भएका कुराहरू पनि देख्नमा आयो होइन? त्यस्तो खालको अवस्था चाहिँ सिर्जना हुने स्थिति देखिन्छ कि देखिँदैन?
होइन, अब अहिले नै धेरै लामो पटाक्षेप नगरौँ। अब अहिलेसम्म नेपालमा चर्चा धेरै हुने अनि त्यसलाई अन्तिममा सामसुम बनाउने, एउटा आयोगमा लगेर टुङ्ग्याउने खालका प्रवृत्ति त हुँदै आएछन्। अब यो घटना पनि त्यसो हुँदै हुँदैन भन्न सकेन, त किटान गर्न त सकिँदैन। तर अहिलेसम्मको मुड हेर्दा यसलाई ढाकछोप गर्न गाह्रो छ, किन यो अन्तर्राष्ट्रियकरण पनि भइसकेको छ। त्यही कारण मलाई लाग्दैन कि यसलाई ढाकछोप होला। अब भइहाल्यो भने कुनै आश्चर्य नमाने पनि हुन्छ, किन अहिलेसम्म त्यस्ता थुप्रै काण्डहरू, भ्रष्टाचारका काण्डहरू एकदम नाकामा मुखमा आइसकेको काण्डलाई पनि ढाकछोप गरेका छन्। अब गर्नै सक्दैन कि अहिलेका नेताहरू भनेको तिनटै पार्टीका नेताहरू भ्रष्टाचार गर्न र भ्रष्टाचार, त्यस कारण त्यसबारेमा ग्यारेन्टी चाहिँ नगरौँ। तर सम्भावना अहिले भ्रष्टाचार लाई छोप्न, यो काण्डलाई छोप्न सजिलो चाहिँ छैन, त्यो अगाडि आएको छ।
रवि लामिछानेले पछिल्लो समय भनेका छन्, प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायणकाजी श्रेष्ठलाई मेरो पूर्ण समर्थन छ, यो सरकारलाई पूर्ण समर्थन छ। यद्यपि सरकारलाई दिएको समर्थन हामीले फिर्ता लियौँ, सरकारमा छैनौँ, दोस्रो पाटो हो, तर यो जस्तो भयङ्कर भ्रष्टाचार प्रकरणलाई किनारा लाउने प्रक्रियामा कहीँ कतै सरकार डगमगाउने अवस्था आयो भनेदेखि सरकारलाई कहाँ थाप्न तयार छ राष्ट्रिय स्वतन्त्र पार्टी भनेर उनले भनेका छन्। यो संसदीय व्यवस्थामा सरकारभन्दा बाहिर रहेको शक्तिले भनेको नयाँ अभ्यास जस्तो नयाँ शब्दहरू सुनियो, यसलाई कसरी लिन सकिन्छ?
होइन, लामिछानेकै कुरोलाई अब अहिले नजिर बनाइहाल्ने बेला आएको छैन। म भन्दिनँ जति भ्रष्ट नेता छन् त्यस्तै त लामिछाने त शुद्ध मान्छे हो नि,
रवि लामिछाने
लामिछाने त उहाँ शुद्ध मान्छे हो। आर्थिक रूपले उहाँलाई अहिले पनि प्रश्न चिन्ह उठाउने बेला आइसकेको छैन, भएको छैन। तर त्यसलाई बचाउँदै जानु पऱ्यो, उहाँले सुधार्दै जानु पऱ्यो, राष्ट्रवादी देशभक्त हुँदै जानु पऱ्यो। आम नेपाली मान्छेको फिलिङमा यो देशभक्त हो भन्ने बनाउँदै जानु पऱ्यो।
भनेपछि यहाँको आलोचना भनेको रवि लामिछाने अझ सुध्रिएर जाउन् र देशको नेतृत्व गर्ने निष्कलङ्कित बन्ने बाटोमा लागुन् भन्ने यहाँको सुझाव हो यो।
मैले दुईवटा मेरो सुझाव, मलाई अहिले पनि अस्ति के लागेको थियो, चुनाव जितेर आएपछि यिनी फेरि सरकारमा जान्छन् भन्ने शङ्का मलाई मनभित्र कता कतै मैले भने पनि, अब सरकारमा गए भने यिनी राप्रपाभन्दा पनि गैतल हुन्छन् भन्ने लागेको थियो। किन राप्रपामा त जति मान्छे आएछन् हिजोकै चौडन्डी मान्छेहरू आएछन्, भले हाम्रो लिङ्गदेन अहिलेको नयाँ भए पनि अरू त पुरानैमा पात्रहरू छन्। त्योभन्दा कुनै गतिलो रविजीको पनि हुने स्थिति थिएन, तर सुधार्नुभयो उहाँले, सरकार बाहिर बस्नुभयो।
अब हामी
मैले उहाँलाई त्यतिखेर पनि सुझाव दिएको थिएँ, अहिले पनि म सुझाव के, अब पार्लियामेन्टमा पनि जस्तो अहिले स्वर उहाँले उठाउनु भएको छ, पार्लियामेन्टमा पनि भ्रष्टाचार विरोधी स्वर उठाउनुहोस्, आम मासमा पनि भ्रष्टाचार विरोधी स्वर उठाउनुहोस्, अनि सङ्गठनलाई सुदृढ बनाउँदै अगाडि गएर उहाँले बनाउन खोजेको समाज के हो, कस्तो कस्तो आइडियोलोजीको हो, कसरी देशको समृद्धिलाई लिएर जाने, विदेश नीतिलाई कसरी डोर्याउने भन्ने कुरो पनि भएन भने सरकारमा आएर पनि टिक्नु रन्न बोल्न पर्ने स्थिति आउँछ।
हुन त यो 100 वर्षको इतिहास बोकेका राजनीतिक पार्टीहरूले अहिलेसम्म पनि विदेश नीतिमा एकरूपता ल्याएका छैनन्, यद्यपि संविधानमा लेखिएका ती कोरा कुराहरू बाहेक व्यवहार त शून्य अवस्था छ।
अनि त्यही भएर त यो गतिमा छ नि।
रवि लामिछानेमाथिको प्रश्नको पनि औचित्य के राख्नु होइन?
सुन्न, अहिले पुरानाले केही गरेनन् अनि त्यस्तै गर्नुपर्छ लामिछानेले भनेर त के फरक पर्छ लामिछानेमा? पुरानाले केही गरेनन्, उनीहरूको अर्थनीति पनि क्लियर भएन, परराष्ट्र नीति पनि क्लियर भएन, भ्रष्टाचारमा चुर्लुमा भए, त्यसैले त नयाँ मान्छे खोज्या हो। त्यो नयाँ मान्छेले पनि त्यो पुरानो केही गरे म पनि गर्दिनँ भन्नु त कि ऊ के नयाँ भयो त? ऊ पनि त पुरानै हुने भयो नि। त्यो नयाँले त नयाँ आइडियोलोजी, नयाँ स्किम दिएर आउनु पऱ्यो, किन उनीहरूले गर्न सकेनन्, म यस कारणले गर्न सक्छु, मैले यस्तो गर्न सक्छु, देशलाई यो तहमा पुर्याउन सक्छु भन्यो भने त नयाँ हुने भयो होइन। अब पहिले एमाले पनि केही गरेको थिएन, काङ्ग्रेसले पनि केही गरेको थिएन, मैले किन गर्नुपर्छ भनेपछि त काङ्ग्रेस र एमाले भन्दा फरक त भएन।
इतिहास हेर्ने हो भनेदेखि राष्ट्रवादी राजा भनिएका महेन्द्र, त्यस पछाडि वीरेन्द्र, त्यस पछाडि ज्ञानेन्द्र अनि उनीहरूका सारथी राजनीतिक शक्तिहरू राप्रपा लगायतकाले गरेनन्, हामीले किन टाउको दुखाउने भनेर काङ्ग्रेसले अहिलेसम्म पनि इन्डियाबाट आयात हुने खाद्य तथा तरकारीजन्य उत्पादनमा गुणस्तर परीक्षण गर्ने साहस राखेन। एमाले पनि उनीहरूले त गरेनन्, मैले किन टाउको दुखाउने, इन्डियासँग किन जोरी खेलेर भोलि अवसरबाट वञ्चित हुने भनेर एमाले पनि मौन, माओवादी पनि त्यही सिको गर्दै आयो। हुँदाहुँदा नयाँ भनिएकाहरू पनि यो विषयमा मौन छन्। भनिसके पछाडि यो विदेशी प्रभावलाई त निरन्तरता दिने प्रवृत्ति होइन, व्यथितिलाई निरन्तरता दिने प्रवृत्ति जसरी रवि लामिछानेको यहाँले घटना स्मरण गर्नुभयो।
अनि यस्तै गरिरह्यो भने, जो गरेका छन् त्यही गर्दै आयो भने अब ओलीजी र शेरबहादुरजी र प्रचण्डजी र रवि लामिछानेमा के फरक पर्यो त? त्यो अन्तरै आएन।
राजनीतिक दलहरूले भुटानी शरणार्थी प्रकरणमा राज्यका उच्च तहका अधिकारीहरू, गृहमन्त्री, गृह सचिव, तिनै गृह सचिवलाई त्यो घटना व्यवस्थापन गर्ने रणनीति अन्तर्गत प्रेमकुमार राईलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख बनाउने सम्मको खेल भयो भनेर पनि सञ्चार माध्यमहरूबाट सार्वजनिक भएको अवस्था छ। कोही गृहमन्त्री उपराष्ट्रपति कार्यालयमा पुगेको अवस्था पनि देखियो, राजनीतिक दलहरूको संरक्षण रहेको पनि देखियो। हुँदाहुँदा अनुसन्धानको दायरा नेकपा एमालेका अध्यक्ष केपी ओलीसम्म पुग्नुपर्ने, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासम्म पुग्नुपर्ने आवाजहरू पनि उठ्न थाले। यो तहमा यिनीहरूले भ्रष्टाचार गिरोह सञ्चालन गरेका रहेछन् भन्ने कुराले त यी समग्र व्यथितिको जिम्मेवारी यिनीहरू नै हुन्। अब हामी इतिहास स्मरण गर्ने हो भनेदेखि एमसिसी अनुमोदन गर्नु हुँदैन, यो विदेशी सैन्य रणनीति अन्तर्गत विशेष गरी अमेरिकी रणनीति अन्तर्गत आएको भनेर आलोचना हुँदै आयो। विभिन्न धारा त्यसका चाहिने बुद्धाहरूको व्याख्या लामो समय चल्यो। अन्ततगत एकाएक नाटकीय ढङ्गबाट यही सरकारको नेतृत्व गरेको एकीकृत नेकपा माओवादीको समर्थनमा संसदबाट अनुमोदन भयो त्यो एमसीसी र प्रचण्डले आफूलाई बचाउँदै जवाफ दिएका थिए, हाम्रो तागत केही पनि लागेन, काङ्ग्रेसलाई साथ नदिउँ सरकार ढल्छ र फेरि अर्को चाहिँ संसद विघटन गर्ने प्रतिगमनकारी एमालेको हातमा सत्ता पुग्छ, काङ्ग्रेसलाई साथ दिउँ एमसीसी अनुमोदन नगरिकन धर भएन, सरकार टिकाउने हामी चौघेरामा पर्यौँ, बाध्यताको उपज हो भनेर बोले। माफी दिनु पनि परेन, सजाय हुने अवस्था पनि केही थिएन, आफ्नो तर्क त्यसरी राखे। अब यो पछिल्लो घटना पनि अब काङ्ग्रेसका नेताहरू परे, एमालेका मूर्धन्य नेताहरू परे, सबै ठुला ठुला परे, अब यिनीहरूलाई सजाय र कारबाहीको दायरामा लिएर आउने काममा दृढ भएर उभिने हो भनेदेखि सरकार पनि ढल्ने, मेरो ज्यानै खतरामा पर्न सक्ने, अमेरिकाले चाहिँ सघायो काङ्ग्रेसलाई, आरजु राणालाई, शेरबहादुर देउवालाई भनेर भोलिका दिनमा आफ्नो बचाउ गर्ने अवस्था पनि त आउन सक्ला भनेर अनुमान गरियो भने कति सत्य मेरो विश्लेषण, मेरो शङ्का?
होइन सुन, देश तपाईँले भन्दा मैले पनि अहिले भने देश सङ्कटमा छ। किन देशका सबै पार्टी, त्यसो भने काङ्ग्रेस, एमाले, माओवादी, अरू समाजवादी, अरू जे जे पार्टी छन्, पार्टीका शीर्षस्थ नेताहरू चाहिँ स्वार्थी, देशद्रोही अनि भ्रष्टाचारी भए अथवा निस्वार्थी देशभक्त कोही भएनन् अहिलेसम्म। अनि राजनीतिक परिवर्तन राणाकालदेखि ल्याएर गणतन्त्रमा आइपुग्दा पनि जनताको खाद्य भाँडोमा चामल आएन, त्यो देशको सङ्कट छ। अब यस्तो बेलामा अब सिस्टम मात्रै मान्छे, सिस्टम मात्रै पिएर मान्छे बाँचो रहन्छ के? अब सिस्टमले खाना दिए भनेर मान्छे भनिरहेछन्, एउटा आक्रोश देशमा आउँदैछ। अब यो अहिले यो जन्म भुटानी नक्कली भुटानी भ्रष्टाचारले त के देखायो भने अब तपाईँले भने जस्तै शीर्षस्थ नेताहरूको फेरै समातेर त भ्रष्टाचारी होस् भन्ने ठाउँमा मान्छे पुग्न थालिसके, मान्छे पुगिसकेका छैन, पुग्न थालेका छन्। त्यो घटनाका प्रक्रियाले त्यहाँसम्म मान्छेलाई पुर्याएको छ। अब यस्तो गन्दगीको घिसेपिटे राजनीति देशमा कति दिन जाने हो चाहिँ? त्यही कारण अब अहिले अब अलिकति सजेको चाहिँ त्यसमा यो घिसेपिटेमा सँगसँगै नजान चाहिँ लामिछानेले खोज्या हो। किन अहिले सरकारमा गएछन्, यो सरकारमै लामिछाने पनि भएको भए त यो सबै सोलो ढोलै सकियो भन्नु पर्थ्यो। सोलो ढोलोमा उनी भिजन त छैन, अहिले पनि भिजन आएको छैन, तैपनि यो अहिलेको भ्रष्ट सोलो डोलोमा त्यसको अङ्ग चाहिँ उनी बनेका छैनन्। अब कसरी अगाडि जान्छन्, अगाडि छ त जे
एक हिसाबले तपाईँ पाको राजनीतिज्ञ, रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी र सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्र, यी दुई राजनीतिक दलबीच गोप्य कुनै गठबन्धन सहकार्य छायाभित्र छ कि भन्ने आशंका गरिन्छ। प्रचण्ड नेतृत्वको सरकारलाई उनले समर्थन गरिरहने, म साथमा छु, सरकार ढलो भने हाम्रो पार्टीको चाहिँ नै साथ रहनेछ भनेर जुन अभिव्यक्ति दिए, त्यसको पछाडि केही छ यिनीहरूको छायाभित्रको?
होइन, त्यो त पोलिटिकल टर्न अनि टर्न त हुनसक्छ, अथवा सङ्कटै पऱ्यो भने नयाँ स्थितिमा नयाँ परिवेश बन्न सक्छ। अब अर्को कुरो मलाई लागेको छ, माओवादीकै कुरो गर्नुभयो, त्यसमा हाम्रो नारायणकाजी र प्रचण्डको भाग पुगेन, अथवा नारायणकाजी त हिजोको लुटिङमा पनि थिएनन्, उनको अहिले माओवादी हुँदाहुँदै पनि नारायणकाजीको क्यारेक्टर अलिक फरक छ। हिजो पनि उनी पोलिटिकल गतिविधि गरेर बसे।
यिनको राजनीतिक उत्पत्ति त नेपाली काङ्ग्रेसबाट भएको हो।
हजुर, त्यो पहिले नेपाली काङ्ग्रेसबाट भयो, त्यो पनि बच्चाकालमा, पछि गएर उनी पोलिटिकल डिलिङमा वामपन्थी पोलिटिकल गतिविधिमा लागे, लुटिङमा लागेनन्। अनि त्यो भएको फेरि नातामा उनी अरूभन्दा अलिक दृढ भए। अब प्रचण्डलाई अहिले पछि अन्तिममा के छ भने अब कमाउन लाग्यो भने म त राजनीति देश भयो मेरो, किन अब म फेरि प्रधानमन्त्री हुन सजिलो पाराले सक्दिनँ भन्ने फिलिङ अलिकति भएको नातामा यो गतिविधिमा उनी अलिकति लागे। सायद यो भुटानी शरणार्थीकै भाग उहाँको भागमा परेको थिएन पनि, त्यो पनि हुन सक्ने भयो। यी सब कुरोले गर्दाखेरि यो स्थिति आएको छ। त्यसमा तपाईँले जे भन्नुभयो, माओवादीको ऱ्याङ्क एन्ड फाइल र अब अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको जुन कार्यकर्ता छ, छन् त थोरै छन्, अति अहिलेसम्म लुटिङमा छैनन्, ढङ्ग नपुगेको होला, सिद्धान्त नबुझेको होला, देश बनाउने मनमा चिन्ता होला, तर प्र्याक्टिकल अनुभव नभएको होला, यी सब कमी उनका बिचमा होलान्, तर लुटिङमा छैनन् नि।
अहिलेसम्म लुटिया पनि छैनन्, डकैती गरेका पनि छैनन्, अनि हस्तक्षेप गरेर कमाएका पनि छैनन्। त्यो शुद्ध पार्टी अथवा अनुभव नभएको शुद्ध मान्छेको टिम छ। त्यो टिम माओवादीसँग मिसियो भने यो पनि खतम हुन्छ हेर्नु। भन्छ किन यतापट्टिका मान्छे होला थोरै मान्छे अलिकति लुटिङमा कम लागेका मान्छे, अलि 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 नैतिमान मान्छेहरू त वैद्यतिरपट्टि गए। यता कमाउ मान्छे मात्रै त देख्नुमा प्रचण्डसँग ज्यानमा लागेर जम्मै कम त्यहाँ पार्टीमा सँगै लागे, पछि कमाउने कुरो यो भुटानी कुरो आएछ, अहिले बुझ्यो नि, भुटानी कुरो ओलीसँग लागे। मेरो सुझाव चाहिँ अलिक सोचेर चाहिँ पोलिटिकल टर्न हान्नु एउटा कुरो भयो। आफ्नो शुद्धता र राजनीतिक आचरण बचाएर हिँड्नु चाहिँ राजनीतिमा साह्रै ठुलो कुरो। एकचोटि मान्छे राजनीतिमा बदनाम भएपछि उठ्दैन।
अब यहाँ पाएको राजनीतिज्ञ कम्युनिस्टहरू बिचमा चाहिँ अत्यन्तै मित्रता हुन्छ पनि भन्ने गरिन्छ, किनभने भाषा नै कमरेड होइन, बोलाउँदाखेरि एक अर्कालाई। तपाईँ पनि त कम्युनिस्ट पृष्ठभूमिबाट आउनुभएको मान्छे। टोप बहादुर रायमाझी पूर्व उपप्रधानमन्त्री यो भयानक भ्रष्टाचार काण्डमा मुछिए। प्रहरीले पक्राउ पुर्जी त प्राप्त गर्यो तर गिरफ्तार गर्न सक्ने अवस्था भएन, उनी फरार भइदिए। तपाईँलाई काहीँ कतै सूत्र जानकारी केही आएको छ त उनी कहाँ छन् के छन्? टेलिफोन कुराकानी, संसदलाई त उनले बिमारी छु भनेर जानकारी गराए, म फरार होइन बिमारी परेँ भनेर अज्ञात स्थानबाट पत्र आएको छ संसदलाई, जानकारी पत्र। तपाईँलाई चाहिँ केही सूचना आएको छ उनी मार्फत?
त्यस्तो सूचना केही छैन। मेरो पोलिटिकल विश्लेषण भने यहाँ राजनीतिक आडमै छन् उनी, भारत पनि गएका छैनन्। अब देशभित्रकै उनलाई आड दिने मान्छेहरू जो जो छन् तिनकै नजिकमा, तिनकै आड भरोसामा छन्। किन अहिले पनि ब्युरोक्रेसी, अहिले पनि पुलिस तन्त्र पोलिटिकल प्रभाव बाहिर त छैन। मा चाहिँ अनि होइन त्यहाँ फलाना त्यति नजाए भन्यो भने मान्ने खालका पुलिसहरूको सङ्ख्या नभएको पनि होइन। त्यही कारण मलाई उहाँ देशभित्रै राजनीति आडमै बसेका छन्।
बालकोटमा छन् अनुमान गर्न सकिन्छ?
म चाहिँ अब मलाई ठ्याक्कै फलाना ठाउँमा भन्न त म अलिक गाह्रो छ म चाहिँ, तर पोलिटिकल आडमा देशभित्रै छन्।
बालकोटमा छन् भने प्रहरीले त्यहाँ छापा मार्न सक्ने तागत राख्छ?
होइन र मलाई म बालकोटमै छन् म भन्दिनँ, किन छन् भने त्यहाँ बालकोटमा पुलिस जान सक्ने हैसियत राख्दैन। अनि त्यो त्यस्तो हैसियत राख्ने सक्ने भए त आरजूको यत्रो चर्चा हुँदा आरजूलाई अस्ति समातिहाल्थ्यो नि, त्यो त त्यति हैसियत त राख्दैन। त्यही कारण त्यहाँ नै छन् जस्तो पनि मलाई लाग्दैन भन्छ। तर पोलिटिकल आडमा चाहिँ छन् उनी, देशभित्रै छन्, पोलिटिकल आडमै छन्, एमालेकै आडमा छन्, अर्को कसको कसैको आडमा छन्। किन माओवादी को आडमा उनी पक्कै पनि छैनन्। फेरि के
प्रहरीको नजरमा छन् कि छैनन् त्यसो भए? लु भन्नुहोस्, नेपाल प्रहरीको अहिलेको अवस्था, सरकारको अहिलेको चाहिँ क्षमता जुन देखिएको छ,
मलाई प्रहरीको होइन, प्रहरीको नजरमा छैनन्, तर प्रहरीले खोज्न सक्ने ठाउँमा चाहिँ छन्। चाहिँ प्रहरीको प्रोटेक्सनमा छैनन्।
प्रहरीको प्रोटेक्सनमा छैनन् तर प्रहरीलाई जानकारी चाहिँ छ फलाना ठाउँमा छ भनेर।
तर अलि मधुरो जानकारी पक्काउँछ, किन अहिलेको प्रहरी भने यो फेरि टोप बहादुर रायमाझी भनेको अननोन मान्छे होइन, मन्त्री भइसकेका मान्छे, उसको फेस धेरै मान्छेलाई याद छ। काहीँ बाटोमा हिँड्दा हिँड्दै खैनी खान जाँदा, चिया खान जाँदा पनि उनलाई 50जना मान्छेले चिन्छन्। त्यही कारण अब पुलिसलाई त्यसको के आभास यो जिल्लामा यो ठाउँतिर छ भन्ने लाग्यो होला, किन उसलाई चाहिँ त्यो गिरफ्तार गर्ने हैसियत र उसको त्यो गर्दा म खतरामा पर्छु कि भन्ने डर होला, त्यो गर्न सकिरहेका छैन। त्यही कारण मलाई चाहिँ पोलिटिकल आडमा उनी देशभित्रै छन्। अब पेपरमा आएअनुसार त अब मुद्दा अदालतमा गएपछि त्यहाँ आएर अदालतमा धौडीतिर निस्किने कार्यमा छन् भन्ने बाहिर चर्चामा छ। त्यो पनि हुन नसक्ने कुरो त होइन। कमाएको पैसा पचाउने दाउमा छन् र उनलाई सघाउनेले पनि त्यही कुरोमा सघाइरहेका छन्।
टोप बहादुर रायमाझी यही अवस्थामा सरकारको संरक्षण छैन, माओवादीले चाहिँ नि संरक्षण गरेको छैन, प्रहरीले खोजिरहेको छ भनेदेखि यिनी कहिलेसम्म गिरफ्तार पर्नुपर्छ त? यो उनी परिचित अनुहार हो, देशभित्रै छन्, नेपाल प्रहरी विश्वकै अनुसन्धानमा अब्बल पर्छ भनेर घाँटी फुलाई फुलाई बोल्नेहरू पनि धेरै विज्ञहरू छन्। अब भनिदिनुहोस् त तपाईँको यो विषय।
होइन, त्यो त्यस्तो ज्योतिषीको पाराले फलाना गिरफ्तार पर्छन् भन्ने मेरै
होइन, मैले वैज्ञानिक हिसाबले घटनाक्रमलाई विश्लेषण गर्दै भनिदिनुहोस् भन्न खोजेँ।
नजिकमा भए त भन्थ्यो होइन। उनी अब मलाई लाग्छ पुलिसमा राजनीतिक प्रभाव परेन भने अथवा जसले रायमाझीलाई नपक्र भन्ने कुरोको कुरो बिकेन भने त उनी छिटै पक्राउ पर्छन्। अब होइन अहिले उनलाई नपक्र भन्ने राजनीतिक नेताहरूको प्रभाव परिरह्यो भने उनी पक्राउ नपर्न पनि सक्छन्।
हुन्छ, प्रधानमन्त्री र गृहमन्त्रीलाई बायस गरेर पनि कुनै अन्य दोस्रो तेस्रो राजनीतिक दलका नेताहरूले प्रहरी सङ्गठनभित्रका आफ्ना फेभरका अधिकारीहरूलाई प्रभावमा पार्न सक्ने अवस्था चाहिँ रहन्छ।
होइन, त्यो त अहिले मैले धेरै व्याख्या गर्नु परेन, किन अहिले पुलिसमा जति राजनीतिकरण, जस्तो शिक्षक देशमा शिक्षकमा जस्तो राजनीतिकरण छ नि, झन्डै झन्डै त्यस्तै छ पुलिसमा पनि राजनीतिकरण, राजनीतिक प्रभाव।
भनेपछि काङ्ग्रेस र एमालेका पनि त्यहाँ कार्यकर्ता जस्तै भूमिका निर्वाह गर्ने प्रहरी अधिकारीहरू छन्।
होइन अब होइन, शिक्षकहरूले त पुलिस राजनीतिकै भूमिका निर्वाह गर्छन्। त्यस्तो भूमिका नभए पनि स्वार्थ सिद्धि गर्ने भूमिका विभिन्न पार्टीको पक्षमा धेर थोर त पुलिसमा पनि लागेकै छन् नि। अफिसरहरू जम्मै आइजी डिआइजी प्रमोसन पाउने बेला सबको चाकरी गर्न त्यत्तिकै गएकै छन्, मान्छे सबै पार्टीसँग पुगेकै छन्, जुन पार्टी पावरमा हुन्छ मान्छे थुप्रै छन्।
हिजो बालकृष्ण खाँडले नै फुली लगाइदिएका अधिकारीहरू पनि
अब अहिले विभिन्न कारणले गर्दा फुली लगाएकैले गर्दा सलौट गरेर चाहिँ मान्छे हात ह्यान्डकप लाउन पुगे मान्छे त्यो आफ्नो ठाउँमा हो मान्छे। त्यस कारण राजनीतिक प्रभाव, राजनीति विकृत भइसकेपछि त देशमा पोलिटिकल पार्टीले कहाँ प्रवेश गर्ने कहाँ प्रवेश नगर्ने त्यसको पनि सीमा हुन्छ नि। त अहिले नेपालमा पोलिटिकल पार्टी त जहाँ जहाँ पाइन्छ त्यहाँ नै प्रवेश गर्ने भाइ।
सीमाहीन।
अब अहिले आर्मीमा त इन्फ्लुएन्स पर्न थाल्यो भनेर भन्छन्, मान्छे सिपाही पुलिस भयो, प्रशासन भयो, अब कुनै यस्तो ठाउँ रहेन जहाँ चाहिँ उयो पहिले पहिले पनि जहाँ पहुँचे नपहुँचे रवि त्यहाँ पहुँचे कवि भने जस्तो कवि जस्ता भएका छन्। घाम नलाग्ने ठाउँमा पनि त्यहाँ पोलिटिकल प्रभाव पुर्याएका छन्, त्यहाँबाट पनि कमाउने ठाउँमा उनीहरू लागेका छन्। त्यो खालको राजनीतिक विकृति, राजनीतिले कहाँ प्रवेश गर्ने नगर्ने सीमा नराख्ने राजनीतिक विकृति भएको बेलामा प्रशासन नै विकम्मा छ क्या, निकम्मा छ। म चाहिँ अब अहिले जो देखा यो एउटा फुतको यो देखा पर्यो यो भुटानी शरणार्थीको केस, नभए यहाँभन्दा पहिले त जम्मै पुलिसहरू पनि सँगसँगै लाएर कमाउनमा लागेका त थिए नि। मान्छे पुलिस नकमाउने छन् र पुलिसहरू, पुलिसकै आइजीकै केस पनि कता कताकै आइजी त कारबाहीमा परेका छन्। आइजी त पऱ्यो भने पुलिसको एउटा हवलदारले 5-7 वर्षमा घर बनाउँछ चाहिँ, अब त्यो सबैले जगजाहेरै छ नि। चाहिँ अब भन्सारका कर्मचारी भनेर पिउनले 2 वर्षमा बिल्डिङ बनाउँछ, त्यो त अहिलेसम्म देशमा देखा परेकै छैन। त्यो माथिदेखि तलसम्म हो, किन माथि भ्रष्ट भएपछि तल भ्रष्टाचारमा त सजिलो हुने भयो देश, त्यसैले भ्रष्टाचारमा डुब्या हो।
तपाईँ कसैको दयामा भिख माग्नु नपर्ने, एकदम स्वाभिमानपूर्ण तरिकाले बाँच्नु भएको रिटायर लाइफ पनि छ यहाँको। यत्रो भयानक भ्रष्टाचार काण्ड अन्तर्राष्ट्रिय स्तरमै नेपालको बेइज्जत भएको, जसले अपराध नियन्त्रण गर्नु पर्थ्यो त्यस्तो निकायको सर्वोच्च व्यक्ति संलग्न भएको यो घटना, बालकृष्ण खाँड गिरफ्तार परे। यति भयानक कसुर, यत्रो आरोपमा पक्राउ परेका व्यक्तिलाई हतकडी लगाइएन, सामान्य व्यक्तिलाई हतकडी लगाएको हामीले देखेका छौँ सामान्य कसुरमा। तर किन हतकडी लगाइएन? ठुलो हुनु, राजनीतिक पद धारण गरेको हुनु, कानुनभन्दा माथि रहनु, यो के हो? यो कारण के हो?
होइन
हतकडीको अर्थ के हो?
त्यो त्यति तल किन झर्नुहुन्छ? गिरफ्तार गरे त्यो नि ठुलो भएन र भने अब चाहिँ के भन्छ होइन, सुन्नु न, हत्कडी भनेको त्यसको टेक्निकल कुरो हो।
हतकडी लाग्नु पर्दैन उनलाई?
म चाहिँ उनी अहिलेको परिवेश हेर्दा त गृहमन्त्रीलाई पुलिसले पक्रिन सक्ने, हिजोको गृहमन्त्रीलाई चाहिँ सत्तासीन पार्टीको गृहमन्त्री, भूतपूर्व गृहमन्त्री, अहिले त नेपाली कांग्रेस सत्तासीन पार्टी हो, त्यस्तो गृहमन्त्रीलाई गिरफ्तार गर्ने हिम्मत जुन पुलिसले राख्यो त्यसलाई सल्युट गर्नुहोस्। त्यहाँ हत्कडी लागेको लागेन कि तपाईँ भनेको हजुर भन्नु जाँदाखेरि सल्युट गर्यो कि गरेन, यो टेक्निकल कुरो भयो, सानो कुरो भयो, यसैको पछि लागेर ठुलो कुरो चाहिँ होइन।
प्रवृत्ति गलत होइन। एउटा साधारण नागरिकलाई चाहिँ कचाकुचुक पारेर हतकडी लगाइहाल्ने सामान्य कसुर शङ्काकै आधारमा।
होइन, प्रवृत्तिको पनि मुख्य होइन, सुन होइन, मेरो कुरो प्रवृत्तिको मुख्य कुरोलाई समाउनुहोस्। मुख्य कुरोले गिरफ्तार गर्यो, नभए त यही पुलिसले पहिले नै हजुर तपाईँलाई पक्रिन आउँछ भने भाग भने त पहिले भाग्थ्यो नि त, त्यो त गरेन। त्यो मुख्य पक्षमा जानुहोस्, त्यहाँभित्रका मसिना खुद्रा कुरोहरूमा लागेर उयो पोलिटिकल टन्ट, मेरो बानी के छैन भने मसिना मसिना कुरामा टन्ट हानेर ठुल्ठुला कुरा गर्ने अन्तर्वार्ता दिने मान्छेहरू थुप्रै छन्। मलाई त्यस्तो मजा लाग्दैन, मान्छे त्यो राम्रो पनि भएन। राम्रो कुरो के हो भने उसले राम्रो काम जे गर्यो त्यसका माथिका थुप्रै टेक्निकल कुराहरू नराम्रा होलान्, छुटेका होलान्। चाहिँ अब एउटा चोरलाई पक्रिँदा थप्पड हानेर पक्रिन्छ भने गृहमन्त्रीले, भूतपूर्व गृहमन्त्रीलाई थप्पड हानेरै पक्रिनुपर्छ भन्ने कुरो हो, त्यति जायज हुन्छ जस्तो मलाई लाग्दैन।
हस्, यहाँले व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो, अत्यन्तै सारगर्भित विषयमा छलफल गर्ने अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ठिक छ, मेरा पनि के लगाइहरू तपाईँको मिडिया मार्फत सार्वजनिक गर्ने मौका दिनुभयो, म तपाईँ र तपाईँको मिडियालाई धन्यवाद दिन चाहन्छु।